दिदी, मेरो तपाईँलाई केही विश्वास लाग्दैन होइन?
होइन बुहारी, के भने कि केही कुरै बुझिनँ त मैले। जहिले पनि एउटै कुरा छ, घुमाएर प्रष्ट कुरा गर न।
किन बुझेर पनि नबुझे जस्तो कुरा गर्नुहुन्छ दिदी तपाईँले? मेरो विश्वास भरोसा भन्ने तपाईँलाई केही पनि लाग्दो रहेनछ।
होइन, तिमीलाई मैले केमा चाहिँ विश्वास गरिनँ बुहारी, भन न प्रष्ट।
मेरो विश्वास लाग्यो भएदेखि त मैले भने मानिहाल्नुहुन्थ्यो नि। झन् त फुलकुमारीले उचाल्दैपछि त तपाईँलाई हो क्यारे भनेर त्यही गाउँले बुहारीको विश्वास लाग्यो होइन?
बुहारी, त्यस्तो म उचाले उचालिनी थचारे थचारिनी मान्छे होइन, जायज कुरा जसको नि मान्छु।
दिदी, तपाईँले बल्ल सक्कली कुरा ओकाल्नु भयो होइन? त्यसो भए म तपाईँको नजरमा जायज कुरा नगर्ने मान्छे परेँ होइन त? म चाहिँ तपाईँको लागि जायज कुरा नगर्ने भए, त्यो फुलकुमारी चाहिँ तपाईँको लागि जायज कुरा गर्ने भयो होइन?
तिमीले जे सोचे नि उनले मेरो लागि राम्रै कुरा गरेका छिन्। उनले नचाहिने कुरा के भन्या हो र? पछिको लागि राख्नुहोस्, तपाईँले दुःख पाउनुहुन्छ चाहिन्छ भन्या भएर तिमीलाई रिस उठ्यो होइन? उसले नराम्रो कुरो कहिल्यै गरेको छैन। फेरि विमलले नि सबलाई राम्रो गरेको छ। बाँकी रह्यो बेचबिखन गरेको। मैले बुझेको छु बुहारी, त्यो सम्पत्ति अहिले नचलाउँ कि भनेर मात्रै हो।
ल ल भो, तिम्रो बिमलले राम्रो गर्न थालिहालेछ, त्यही भएर पो मलाई नचाहिएर त। अब त्यही बिमलले गरोस् न त नि।
होइन, विमले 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 मात्रै छ त। होइन, विमलेले के गर्यो तिमीहरूलाई? होइन, विमलेले आएर अंश खोज्यो कि विमलेले आएर तिमीलाई कतै धक्का दियो कि? विमलेले के चाहिँ नोक्सानी गरेछ? मैले कुरै बुझ्न सकिनँ।
भो भो, ठुलो कुरा नगर। अंश नखाने भए किन यहाँ मुन्टेको त? उतैतिर मुन्टिरह भए भइहाल्थ्यो नि। सानो बेलामा चाहिँ उहीँ मुन्टिस्, अनि ठुलो भएपछि चाहिँ यहाँ मुन्टिरहेछस्। अंश नखाने भए के खोज्न मुन्टेर यहाँ आएको त? उहीँ बसिहाल्थिस् नि। ठुलो कुरा गर्दो रहेछ अझै। तेरो मावलीले यत्रो पालेर यत्रो ठुलो बनाउन्जेल एउटा अलिकति अंश दिन सकेन र यहाँ आएको।
बुहारी, तिमी पनि ठुलो कुरो नगर, गुमु तार्काले गरिदिया भएर पो तिमीलाई सजिलो भइरहेछ त। यो घरको छोरो भएपछि अंश नखाएर के खान्छ त? तिमी किन भूतपुर्दा बुहारी? छोरो भएपछि अंश दिनै परिहाल्छ, भाइले जसरी नै अंश खाइहाल्छ।
होइन, यहाँ के को छलफल हुँदैछ?
ए बर्दै गुरु नमस्कार।
नमस्कार नमस्कार।
के को सल्लाह हुने नि गुरु, यो घरको झगडा हो।
झगडा होइन गुरुबा, हाम्रो घरको सल्लाह हो यो।
अब हाम्रो जजमानको पनि के हो के हो, सल्लाह हो कि झगडा हो कि, मैले त केही पत्तै पाइनँ।
अब गुरुले बुझेर केही हुनेवाला छैन, बरु श्राद्ध गर्न ढिलो भइसक्यो होला, गए हुन्छ।
ल गुरु, देखिहाल्नु हाम्रो घरको झगडा, यहाँ बसेर काम छैन, जाऊँ।
हो बाबु, बर्बादै रहेछ तिम्रो घरको चालचलन त। लागौँ हामी।
होइन ओइ ढाका, गाजाको रुख त सुकिसक्यो, के खोजेर बसेको त?
होइन काका, हरियो सिमीको तरकारी खाने कि?
ओइ डाका, आइज यहाँ, कसै केही कुरो गर्नु छ।
म जस्तो जाबोसँग के कुरा छ र काका तपाईँहरूको?
हेर बाबु, तँ यो उमेरमा बिग्रेर हिँड्ने होइन, अब त सुध्रिनुपर्छ।
हो बाबु, तँ यसरी कुकुर बिग्रेको नबिग्रिन, केही राम्रो इलम गर, अनि पो सबैले माया गर्छन् त।
सुध्रिन खोजेको हो काका मैले, तर मलाई यो भित्रको मनले सुध्रिनै दिँदैन।
तँलाई सुध्रिनै नदिने मान्छे कस्तो हो, के छ तेरो मनमा?
के हुने नि काका, त्यही पापिनी छे नि।
छोडेर जानेलाई सम्झेर काम छैन केटा, अब त आफ्नो मन बलियो पारेर अगाडि बढ्नुपर्छ।
त्यस्ता नाथे आइमाईको लागि बौलाएर हिँड्छस्, ठुक्क तेरो जिन्दगी।
हो दानवीर, तिमीले सही भन्यौ, खुट्टा भए जुत्ता कति कति मोला।
के गर्ने काका, त्यो पापिनीले मुटुमै डेरा जमाएर बसेकी छे, छोड्नै मान्दिन।
मुला पानी मरुवा, तँलाई अलिकति लाज लाग्दैन?
ए यो सुकिया गाँजा बोटमा किन झुन्ड्यो भनेको त स्वास्नीको यादमा पो रहेछ त। गाँजा, चुरोट, भाङ, धतुरो, रक्सी खाएर समस्याको समाधान हुन्छ?
हेर केटा, कुलातमा लाएर समस्याको समाधान हुँदैन, यति विचार गर।
तपाईँहरू यस्तो कुरा बुझ्नुहुन्न काका, तपाईँहरूलाई पर्या भए पो थाहा पाउनुहुन्थ्यो। म हिँडेँ।
अरे यो गोरे मोरो नराम्रोसँग बिग्रेछ।
घर बिग्रिनुमा आइमाईको ठुलो हात हुन्छ, के विदुर दाई?
आइमाईको चरित्र पनि बुझि नसक्नु हुँदो रहेछ।
त्यसै भने र दाई, नारीको चरित्र पुरुषको भाग्य भगवान्ले त जान्दैन, हामी मनुष्यले कहाँबाट जान्नु?
तिमीले ठिक भन्यो दानवीर, नारीको चरित्र हेर्दा हाम्रो घर आए भइगयो नि।
तपाईँको घरको जस्तो भाँड भइले त यो मुलुक घुमिसकेँ मैले, काहीँ पनि देखाएको छैन।
के गर्नु दानवीर, आफ्नो भाग्यमा यस्तै लेखेको रहेछ, के गर्नु त? गोरेको जस्तै गरेर गाँजा मार्दै हिँड्नु भने भएन।
दाई, गाँजा भनेपछि मलाई एउटा कुरो साह्रै याद आयो। आज तलतिर झरेर दिने हो कि जाउँ बरु, जाउँ जाउँ, के को बेला चाहे बुढा, बेला भइसक्यो त, जाउँ।
दिने र भने बेला बेला न कुबेला जाने र ल जाउँ भने जाउँ।